आज चाहिँ 28 गते, 28 गते चाहिँ म चाहिँ गाउँमा छु एकदम टिका लाउनको लागि। भर्खर भर्खर सुबह सुबह यहाँ चाहिँ बिहान बिहान भइरहेछ एकदम घाम चाहिँ। यो चाहिँ हाम्रो गाउँमा एकदम त्यो डाँडाबाट चाहिँ भर्खर भर्खर घाम झुल्किरहेछ। यो चाहिँ हाम्रो गाउँ यस्तो खतरा छ। हाम्रो अङ्कल पनि छ यहाँ, चुर्खाउ ल्याए। अनि यो माथिको पुरै टाढी गाउँ, अनि यो टाढीभन्दा मुनि चाहिँ हाम्रो दोलखा, आधी भाग चाहिँ सिन्धुपाल्चोक, आधी भाग चाहिँ दोलखा। यो चाहिँ ल तिहार कस्तो भइरहेछ?
तिहार एकदम रमाइलो, रमाइलो झकास नि अब।
रमाइलो मात्र भइरहेछ। ए आरूलाई कस्तो भइरहेछ आरू? आमो तिहार, उहाँको पनि तिहार खतरा भएछ। लु म चाहिँ बिहानभरि खानासाना खाएर अब चाहिँ उता हाम्रो गाउँ छेउमा भएको झर्ना जान थालेको। उहाँ चाहिँ हाम्रो बज्यू अनि उहाँको छोरीले देखाउनु पर्ने छ।
म सन्चै छ छोरी।
अनि अर्को यो आइज सन्चो नुन क्या
हामी मैले छोरीलाई पनि राम्रै होला, मलाई पनि राम्रै छ छोरी।
ल।
सन्चै होला नि, मलाई पनि सन्चै छ।
सो यहाँ दसैँ तिहार चाहिँ राम्रै भयो। अनि अब छोरी त यहाँ छैन, त्यहाँ पनि अब राम्रोसँग मनायो होला भन्ने आशा गर्दछु। बिउले
हामीले त दसैँ तिहार पनि मान्यो। तिमीलाई सन्चो बिसन्चो कस्तो छ? तिमीहरू दसैँ तिहार मनाउनु पाएन, त्यही छ गुनासो।
मनाउन पाएन होइन, गुनासो अर्को पालिमा चाहिँ राम्रोसँग मनाउने छु।
राम्रोसँग मनाउला।
कुरा यति नै हो। अब चाहिँ हामी जाँदैछु, झर्ना जाँदैछु। झर्नामा चाहिँ गएर चाहिँ जस राम्रो भिडियो देखाउनेवाला छु। झर्नामा चाहिँ अब त्यो झर्ना चाहिँ कसैले नदेखेको ठाउँ, जस फर्स्टचोटि चाहिँ भिडियो हुँदैछ त्यो झर्नाको।
ओ बाइक ल्याउँदैछ, बाइक ल्याउँदैछ ल।
यो हो हाम्रो गाउँ उडिस्याउने, यो हो हाम्रो गाउँ, एकदम खतरा छ हाम्रो गाउँ चाहिँ। आम्मा खेतै खेत हो यो चाहिँ पुरै। यो खेतमा अहिले चाहिँ अब मङ्सिर लाग्न थालेको छ, अनि त्यो भएर यो चाहिँ पुरै धान काटिसकेको छ। अहिले हामी आएको चाहिँ यो ठाउँबाट, त्यहाँबाट हामी दुईजना त्यहाँबाट माथि आएर अहिले चाहिँ हामी यहाँ आएको छु। जस अब यहाँबाट यता जानुपर्ने हुन्छ। यो ठाउँमा चाहिँ अलि खासै बाइक गाडीहरू कुद्दैन, त्यही भएर अलिकति धेरै अफरोड छ। अनि मुनतिर ठुल्ठुलो जङ्गलहरू छ। अनि यो मगर गाउँ यो चाहिँ, अनि त्यसपछि यो पनि यो एरिया मगर गाउँ, यतातिर चाहिँ नेवार बस्ती। है ठाउँ त बब्बाल छ नि। हामी दुईजना चाहिँ बाटोको बिचमा आएर चाहिँ आफ्नो गाउँको तारिफ गरिरहेको छु होइन। जस झर्ना जानलाई अझै त्यस्तै लाग्छ होला, अझै 20-25 मिनट। अनि झर्नामा गएर पनि झर्नाको भिडियो खतरा बनाउनेवाला छु। गाउँको रोड यस्तै त हो नि, जङ्गल छ। आम्मामामामा होइ डर लाग्ने है। यो चाहिँ चिहान घाट हाम्रो गाउँको। ओइ चिहान घाट त खतरा बनाएको रहेछ यार। ओइ यहाँ चाहिँ खतरा बनाएछ चिहान घाट पनि। म जे होस् यहाँ चाहिँ मान्छे पोल्ने क्या, हाम्रो गाउँको मान्छे चाहिँ त्यो रोडै रोड लिएर यहाँ पोल्न आउँछ क्या। देखेको चाहिँ हाम्रो खानी गाउँ, हाम्रो खानी गाउँ अनि भुच्यात, अनि त्यसपछि धेरै छ गाउँहरू। खै अहिले चाहिँ झर्ना छेउमा आइपुगिसकेको छ। यो चाहिँ हाम्रो खोला, सानो खोला। सो बाइकलाई चाहिँ यहीँ राखौँ। अब चाहिँ हामी झर्ना जान थालेको उतापट्टिको हाम्रो गाउँको झर्ना। हामी चाहिँ यही झर्ना हेर्नलाई उताबाट आएको। अब त्यही झर्नाको नजिक गएर हेरौँ अहिले त।
ए हो झर्ना,
बाल छ यी। आम्मामामा आइज है बन्धु, यही झर्नामा गएर चाहिँ भिडियो बनाउनु पर्छ।
झर्ना।
पुरै पोखरी छ यी, यहाँ देख्न सक्नुहुन्छ। यो पुरै इन्द्रेणी घुमेको यतातिर पुरै इन्द्रेणी नाचिरहेछ यहाँ चाहिँ होइन। अनि खोइ खतरा रहेछ जोस, बब्बा लाग्यो। ओ बन्धुलाई कस्तो लाग्यो? म चाहिँ ऊ त्यो डिलमा गएर देखाउनेवाला छु भिडियो कस्तो आउँछ होइन। गएर भिडियो बनाउनेवाला छु।
खतरा ठाउँमा आएको छ होइन, यी डर पनि लागिरहेछ झर्नाको छेउमा। आम्मा बब्बालाई लाग्यो, उदुमै मजा आयो झर्ना आएर। हाम्रो गाउँमा पनि खतरा झर्ना छ है भनेर पनि देखाउनु पर्यो नि। के कसो हौ भन्ते सर, अब कहाँबाट जाने हौ? त्यस अब हामी भोलि चाहिँ तिहार भाइटिका, अनि हाम्रो चाहिँ अब बहिनीले भाइटिका गर्नेवाला छ, अनि त्यही भाइटिकाको भिडियो पनि म यहीँ जोड्नेवाला छु। अनि भाइटिकाको भिडियो पनि मेरो यहीँ आउँछ। अहिलेलाई चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु, भोलि बिहान भेटौँला, बाई बाई। आज चाहिँ 29 गते टिकाको दिन चाहिँ एकदम टिका रेडी हुँदैछ यहाँ चाहिँ। ल हाम्रो कान्छी बहिनीले यहाँ टिका मिलाउँदैछ। मैले टिका लाउँदैछु, बिउ छिटो, मैले टिका लाउँदैछु मेरो दाइहरूलाई बिउ हो। यहाँ छ हाम्रो फुल रेडी। टिका राख्ने ठाउँमा चाहिँ ठुई हानिरहेछ यहाँ। उति ख्यादो आइसक्यो, उति ख्यादोले ख्यातमा स्यातमा चाहिँ आँखा पक्छ।
तोलन बेर्नी देख्ला छौ ख्याच
टिका राख्ने मान्छे चाहिँ यहाँ सानो बहिनी चाहिँ टिका राख्दैछ यहाँ हामीलाई। टिका राख्ने ठाउँ एकदम रेडी भइरहेछ यहाँ। आज टिकाको दिन कतिको खुसियाली छ केटालाई,
फुरफुर फुरफुर छ नि मनभरि,
मनभरि फुरफुरी छ, तर के गर्ने एक दुईवटा कुराले गाह्रो भइरहेछ मलाई।
ठिङ्ने बजै फुरफुरा अरे टिका फुरफुर त टिका
ल ठिक छ। सबभन्दा
यहाँ आस्याङ सिउनी क्वारी सबभन्दा झ्याउ धीरी
यहाँ खाऊ छिटो, छिटो बाबु। ए कान्छी बुढी सुरु चियाबर खाऊ छिटो, छिटो चियाबर खाऊ। टिका खानु न, चियाबर खान। या अब जना लसी इसे टिका खानु हुन चाहिँ लाउला एकदम मलाई।
ठिक
अलमल दाद्रु मुलामा
ए
ओखर सोखर जीवा
यहाँ पञ्ची आइज कहिले भन्छ ग्याम कहिले
लाउनु रेङबा हो हे टिका चाहिँ अहिले
ताज ताज 7 नन्दा
जान नङ्गर मान्छे एउटा दिन्न एउटा गोलो
भइसक्यो। अहिले चाहिँ अब गिफ्ट खान भने
लाठी जिउछ कान्छी ठिक थियो
जहिले नसर त
भर्खर सिकाउँदैछ
हुँदैन चाहिँ सेजीमा ngam ngam खान्छ।
फ्याटुक लगाएको
अब 10 वर्ष 11 वर्ष मान्छेले के
आमो ए आमा
ओ ल
दुईजना मान्छे छ या
स्यावै खुवाउ त
ए छोदो आइरहनु लु।
ए भिडले
हे तेरे यहाँलाई मिस्टेक छ, आइसे बिनु लु आइसे लु कान्छी बुरिङ चाउ
ए ए रोदे रोदे
ले के नि आइ
मेमे खे सोङ त छोदो मेमे का त छोदो ल
क्रवसे लावे आइ क्र धोलन खिउबी भाइ
ल है ल ल
जो चाहिँ टिक्क जिया भसो लाइ ल
ए गिलास भयो अहिले दिनुपर्छ।
ल भयो
सुनुन हो ट्याक्क
पैसा
पकाउन त्यहाँ होइन काने त
लिएर आप थे बछन् पुरै आम थे भला।
सानो ल ए कान्न दिन्छु
1500 खालि म
1 2 5 सबभन्दा बढी
2 ए छ्याप्लो नि धन्नु
यहाँ बोर्सी न्यु पैसा ओ एडे
नबुझ
खाऊ ल ल
पर सानो त।
ए पैसा पनि खाँदै तजी तजी रोलम। दसैँको तिहार चाहिँ हाम्रो दसैँको तिहार यसपालिको भाइटिका यसपालिको तिहार चाहिँ हाम्रो राम्रोसँग सकिएको छ। अनि हाम्रो कान्छी बहिनीले हाम्रो 3जनाले टिका लगाएको छ, 2जना भाइहरू चाहिँ खै कहाँ गयो थाहा छैन। अनि मेरो दाइको च्यानललाई चाहिँ सब्सक्राइब गरेर बिउ ल बिउ बिउले छिटो मेरो दाइको च्यानललाई सब्सक्राइब गरेर बिउ छिटो बिउ है।
मेरो दाइको गर अनि भिडियोलाई लाइक गर यो।
मेरो दाइको च्यानललाई सब्सक्राइब गर, भिडियोलाई लाइक गर।
अनि मेरो दिदीले यसपालि टिका थापेन, आगुङ चाहिँ दिदी र म भएर नै थाप्छु यो।
मेरो दिदीले यसपालि टिका थापेन, आगम चाहिँ दिदी र म भएर नै थाप्छु।
छिट्टै नै फेरि यो हातले टिका लाउन पाऊँ मेरो प्यारो दाईहरूलाई। यस्तै रहेछ परदेशी जीवन।
दिदीलाई म कति सम्झिरहेको छु यो।
दिदीलाई म कति सम्झिरहेको छु।
लु अब आगुङको यो चाहिँ खाऊ छिटो। अब हामी आगुङको टिकामा फेरि भेटौँला। बाई बाई ल,
अब हामी आगमको टिकामा फेरि भेटौँला। Bye bye.
Bye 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 bye. हिजो चाहिँ हाम्रो टिका थियो अनि टिका सकियो। अनि टिका सकेर खै अब टिका सक्ने बित्तिकै कहाँ जाउँ कहाँ जाउँ जस्तो लाग्यो। हामी चाहिँ कालिम्चोक आएको छु। अनि कालिम्चोक चाहिँ एकदम राम्रो छ। अहिलेको चाहिँ कालिम्चोकमा एकदम सिजन चलिरहेछ। मेरो साथमा चाहिँ मेरो आनी छ। आनी भनेको चाहिँ अब तामाङ भाषाबाट चाहिँ आनी, तर हाम्रो नेपालीबाट चाहिँ फुपू हुनुहुन्छ। हेलो फुपू,
गाइस,
हेलो गाइस होइन, कालिम्चोक रमाइलो रहेछ यो लागि चाहिँ।
कालिम्चोक आबिगे यार।
अगाडिको चाहिँ कालिम्चोक यस्तो बवाल भ्यू देख्छ नि यहाँबाट, जस स्वर्गको टुक्रा जस्तै देखिन्छ। अब हामी चाहिँ कालिम्चोकमा हिँडेर जाँदा नि पुग्छ, अनि हामी चाहिँ केबल कारबाट जान्छौँ। त्यहाँबाट अलिकति छिटो पुग्छ। हामीलाई चाहिँ दोलखा पनि घुम्नु छ, त्यही भएर अलिक छिटो छिटो गरेर चाहिँ हामी गइहाल्छौँ। अहिले हामीलाई
अक्सिजन कमी
सर तिक मज्जन खाबजिम तिक लोङ खाबै
अन्त
सुन्नु सिसा चाहिँ उति सफा ल त क्या
क्या बाफ्रे।
जस्तो है।
अलि स्लो जस्तै।
डराउँछ भनेर होला। बिस्तारै अनि सकियो। अब जाने बेला सरर जानुपर्छ फेरि। अब गुन्टुङ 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 हाल्ने रहेछ। आम्मा यस्तो आम्मा कुरी बजार त अनि खाइरह्यो हो। 2-3 मिनटमा त यहाँबाट कुरी बजारबाट केबल कारमा कति आनन्द छ। जो सुविधा चाहिँ खतरा छ कालिम्चोकको। कालिम्चोक कालिम्चोक ऊ पर देखेको चाहिँ गौरीशङ्कर हिमाल, अनि यताको पनि हिमाल, ऊ त्यो पनि हिमाल। यताको चाहिँ सानो हिमाल, त्यो चाहिँ ठुलो हिमाल। ल अनि घाल्छ भ्रासी खाऊ। अम्मा अनि आइल यतिको त्यक्सै कोरियनलाई मी त हुन्न म चाहिँ मी दङ त ल। अरे कत्रो अग्लो ठाउँमा हिमाल त कति छेउमा। ऊ माछा नाम चाहिँ बिगु है।
ए बिगु त्यता पो हो।
बिगु गुम्बा मुलहरू साइड हुन्छ नि त बिगु गुम्बा। कस्तो खतरा सिन देख्छौ। ए आयो भन्दा केही हुँदैन है। यो चाहिँ खाबक लाचिम क्या। आइज कम्रे त्यो घाममा जिन्जी यी चाहिँ आधा त ल। कालिम्चोक जाने बाटो अब चाहिँ कालिम्चोकको छेउमा आइसकेको छ। कालिम्चोक चाहिँ एकदम हाइटमा छ, त्यही भएर एकदम चिसो बढी क्या यहाँ चाहिँ। आम्मा यस्तो चिसो हुन्छ कि यहाँ आएर जे होस् हिमाल चाहिँ खतरा देख्न पाउँछ। हिमाल अनि चिसो ठाउँ, आनन्दको ठाउँ। ओइ आनी खाउले छिटो। ए यहाँ पनि पूजा गर्ने हो कि क्या हो? आनी छोरी पूजा रङ ल।
धुप चाहिँ
दुई तिनवटा लाउले।
त।
लु दुईवटा लाउले।
तिनवटा ल, तिनवटा होला गर्नु।
ल तिनवटा। अहिले चाहिँ दुईवटा दिन लाउँछ एउटा सिँगै।
ए हाम्रो पनि चामलहरू छ नि त।
के को मन्दिर चाहिँ तिग्ला मन्दिर हो, जस के को मन्दिर यो थाहा छैन। यहाँ चाहिँ हाम्रो आनीले पूजा गर्छ एकछिन। जस कालिम्चोक आउने बित्तिकै यो गेटमा चाहिँ यो गणेशको मन्दिर आउँछ, अनि पहिला फर्स्ट चाहिँ गणेश पूजा गर्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्रै माथि कालिम्चोक माईको पूजा। यहाँबाट हिँडेर गएर चाहिँ कालिम्चोक माईको पूजा गर्नुपर्ने हुन्छ। तपाईँको नरिवल खै एकचोटि
ए अँ।
मेरो अनलाइनमै छ होइन? पानी माथि चढाउनु है। ल त्यो कल गर, म यहाँबाट प्याक लिएर निस्किनु गर्छु नि, कल गर ल।
चाहिँ कालिम्चोक दर्शन गरिसक्यो। म चाहिँ अब यहाँ कालिम्चोकबाट निस्किनेवाला छु। यहाँबाट गएर यो भित्र चाहिँ फोटोसोटो खिच्न एकदम मनाइ रहेछ, अनि त्यही भएर फोटो चाहिँ खिचेन त्यो भित्र गएर। अब कालिम्चोकबाट हामी चाहिँ जाँदैछौँ दोलखा मन्दिर।